भन्न खोजेका कुराहरूमा सरकारले यस्ता खालका गोली थालिसकेपछि हामी पनि हिजो कुनै पार्टीमा लागेका थियौँ, आज ती पार्टी सब बिर्सेर साँच्चीकै जेएनजीको लागि गर्नुपर्छ भनेर हामी युवा पुस्ता रोडमा आइसकेका छौँ। अब यी सरकारहरू नालायकहरूलाई कुनै पनि हालतमा कुनै पनि कालखण्डमा नगरदेखि वडादेखि पुलिस प्रशासन कार्यालयदेखि सिडिओ कार्यालयदेखि हामी जेएनजीका भाइ बहिनीको हत्याराहरूको लागि चाहिँ हामी हाम्रो विरोध अब देशैभरि सर्केको छ। आइदिनुहोस्, एक मिनट जेएनजी पुस्ताको लागि बन्द हालेर गरिदिनुहोस्, सबैजना अगाडि आइदिनुहोस्। आएर बसेर यस्ता खालका प्रवृत्तिहरू हामी पनि हिजो बुझेनौँ, नबुझिकन यस्ता दुनियाँ खालका अराजकका शक्तिका पछाडि लाग्यौँ। आज जेएनजी भन्ने युवाहरूले गर्न खोजेका यो शान्तिपूर्ण आन्दोलनमा दुनियाँ खालका राज्यबाट गोली हान्ने, हिजो राजनीतिक दलले गर्दै गरेको आन्दोलनमा चाहिँ लाठी गर्ने, फोरा हान्ने, आज डाइरेक्ट गोली हान्न पर्ने क्या बाध्यता पर्यो सरकारलाई? त्यसको विषयमा घोर भर्सना गर्दै आम राष्ट्रभक्त जनताहरूले चाहिँ यो चोकमा आएर जेएनजीको लागि सपोर्ट गरिदिनु हुन आह्वान गर्दछु। हत्याराहरूको फोटो अहिले तुरुन्तै झिक्नुपर्छ। प्रत्येक सरकारी कार्यालयमा हत्याराहरूको फोटो तुरुन्तै झिकेर त्यो ती नगर वडा अरू विभिन्न खालका चाहिँ सरकारी निकायहरूमा ती हत्याराहरूको फोटो टाँसेर हामी राजा सरकार मान्न तयार छैनौँ।
हिजो बेलुका प्रधानमन्त्रीको विज्ञप्ति आयो। किन प्रधानमन्त्रीको विज्ञप्ति आयो भने घुसपैठिया छिरेर चाहिँ के गर्न थाले अरे, सार्वजनिक भवन तोडफोड गर्न थाले अरे, सार्वजनिक भवन संरक्षण गरेको अरे। के युवा मारेर सार्वजनिक भवनको संरक्षण हुन्छ? के युवा भोलिको भविष्य होइन? के युवा भन्दा त्यो भवन, त्यो घर महत्त्वपूर्ण हुन्छ? त्यसैले साथीहरू आफ्नो ठाउँबाट उठाउँ, आफ्नो कामबाट उठाउँ, कलम हुनेहरू कलम लिएर उठाउँ, आवाज हुनेहरू आवाज लिएर उठाउँ। अब उठ्ने बेला आएको छ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हत्यारा सरकार मुर्दाबाद, युवा मार्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार चाहिँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, सरकारी दमन।